विश्वभर आज अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइँदै जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री ओली र लेखक सहितलाई कारबाहीको माग। पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड 3 दिनदेखि अवरुद्ध, 11,000 बढी गाडी जाममा। प्यालेस्टाइनलाई राज्यका रूपमा मान्यता दिने बेलायतको तयारी, गाजामाथि इजरायलको व्यापक आक्रमण। र दुबईमा जारी एसिया कप क्रिकेटमा भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मानव अधिकार तथा शान्ति समाजले जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई कार्यवाही गर्न माग गरेको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा समाजले विज्ञप्ति मार्फत केपी शर्मा ओली र रमेश लेखक लगायतलाई कार्यवाहीको माग गरेको हो। आन्दोलनका क्रममा नागरिक हत्यामा संलग्न तत्कालीन सरकारका जिम्मेवार सबैलाई कार्यवाहीको दायरामा ल्याउन माग गरिएको छ। समाजका सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा अन्धाधुन्दा गोली चलाई दर्जनौ निहत्था नागरिकको हत्याका लागि जिम्मेवार तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक लगायतलाई तत्काल कानूनी कार्यवाही गर्न माग गरिएको छ। जेनजी विद्रोहका क्रममा सरकारले दमन गर्दा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते अझै अस्पतालमा उपचाररत छन्।
जेनजी आन्दोलनका क्रममा प्रहरीबाट योजनाबद्ध रूपमा हतियार खोसेको आशंका गरिएको छ। 2 दिन भएको आन्दोलनमा प्रहरीका 1200 भन्दा बढी हराएका हतियार पूर्व तयारी अनुसार खोसिएको आकलन गरिएको हो। पूर्व डीआईजी हेमन्त मल्लले आन्दोलनकारीले त्यति धेरै हतियार लुट्न नसक्ने भन्दै कुनै सङ्गठित समूहले हतियार लिएको हुन सक्ने बताउनुभयो। तीमध्ये केही फिर्ता भए पनि धेरै हतियार भेटिन नसक्ने मल्लले बताउनुभयो। नेपाल प्रहरीले तयार पारेको आन्तरिक विवरण अनुसार 1276 थान राइफल पिस्तोल लुटिएका छन् भने 98,491 थान गोली अभिलेखमा आएका छैनन्। तीमध्ये प्रहरी आफैले चलाएको कति हो र लुटिएका कति हुन् भन्ने खुलाउन अधिकार सम्पन्न उच्चस्तरीय जाँच बोझ आयोग गठन गर्नुपर्ने माग उठेको छ। यसै सन्दर्भमा हामीले पूर्व डीआईजी मल्ललाई हतियार भेटिएन भने सम्भावित जोखिम के हुन सक्छ भनेर सोधेका छौँ।
छानबिन बन्ला, आयोग बन्ला, छानबिन होला, योभन्दा पहिला पनि भएका छन् होइन। यो कारण पनि बुझ्न चाहिँ जरुरी छ, किनकि भविष्यमा फेरि यस्ता घटनाहरू नहुन् भन्ने पनि बुझ्न जरुरी छ।
अनि सँगसँगै जस्तो अहिले प्रहरीका पछिल्लो समय चाहिँ 1276 हतियार लुटिएको, 98,000 भन्दा बढी गोलीको हिसाब किताब नै भेटिएन भनेर समाचार आइराखेको छ। अब यी हराएका हतियारबाट हुन सक्ने सम्भावित जोखिम के हुन सक्लान्?
यो चाहिँ योजनागत हो जस्तो लाग्छ मलाई, जुन हामीले सामान्य रूपमा लिएका छौँ होइन, योजनागत रूपमा लुटेका हुन्। अब केही हतियार चाहिँ वापस आए, ती हतियार किन वापस आए जस्तो लाग्छ मलाई भनेपछि भिडमा हात हतियार लुट्दाखेरि लैलेमा लागेर कति लुट्छन् नि, 100-150 वेपन जुन लुटेका फिर्ता आए ती चाहिँ लैलेमा लुटेका वेपन फिर्ता आएका हुन् जस्तो लाग्छ मलाई। अब यसको उद्देश्य किन लुटिए, के का लागि लुटिए, योजनागत तरिकाले लुटिएको छ भनेपछि तपाईँको यो चाहिँ एकदमै सिरियस कुरा पनि हो, बुझ्न पनि जरुरी छ के को लागि लुटियो। किनकि चोरी डकैती उसको लागि मात्रै लुटेको हो जस्तो मलाई चाहिँ लाग्दैन, जुन सङ्गठित रूपले लुटेको छ नि त त्यतिको लागि जस्तो मलाई लाग्दैन। यो चाहिँ धेरै सिरियस कुरा हो, यसको बारेमा चाहिँ सरकारले चाहिँ सोध्नुपर्छ।
अहिले मात्रै तथ्याङ्क एउटा के आयो भने भिड नियन्त्रणका लागि जुन गैरघातक हतियारको अभाव रहेको तथ्य सार्वजनिक भएको छ। यसले चाहिँ सरकारले गैरघातक हतियार खरिदमा देखाएको यो उदासीनतालाई कसरी बुझ्ने, अथवा यस्ता किसिमका घटना हुँदैनन् भनेर सरकारले खरिद नगरेको हो कि? तत्कालीन प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामीले प्रहरीलाई गोली चलाउने आदेश नै दिएका थिएनौँ, कसले गोली चलायो भन्ने किसिमको उहाँको अभिव्यक्ति आएको देखियो। यदि गोली चलाउन चाहिँ उहाँले आदेश दिएको थिएन भने भिड नियन्त्रणका लागि गैरघातक हतियार खरिदमा चाहिँ उहाँले देखाएको उदासीनतालाई कसरी बुझ्ने?
सबभन्दा पहिला त के बुझ्यो भनेपछि यो हामीले अहिले होइन पहिलादेखि भन्दै आएको हो, M6 को इन्चार्ज भयो या SLR भयो, यो चाहिँ के हो भनेपछि कम्ब्याट वेपनहरू हो कि यो भिड नियन्त्रण गर्ने वेपन होइन, पुलिसलाई दिनुपर्ने भनेर बनाइयो। यो जम्मै चक्कर के हो भने तपाईँको हतियारको जुन माफियाजहरू छन् उनीहरूसँग जोडिन्छ कि कति हतियार तपाईँले देख्नुभयो होला।
हजुर हजुर
अब सेनालाई हतियार किन्नु पर्यो भनेपछि सेनाले आफ्नो जम्मै सेकेन्ड ह्यान्ड वेपन्सहरू पुलिसलाई दिइरहेको छ, जुन कि पुलिसलाई चाहिने वेपन होइन, एउटा कुरा त्यो। अर्कोतिर तपाईँले के हेर्नुहोस् भनेपछि जुन अहिले 3-4 वर्षदेखि पुलिसले सामान जुन यो असबाबहरू छ नि आफूले चाहिने सामानहरू किन्नुको लागि हात हतियार किन्न लागिरहेको छ, 3 वर्षदेखि किन किन्न सकिरहेको छैन भनेपछि पुलिसलाई चाहिएको रिक्वायरमेन्ट होइन कि ठेकेदारहरूले के किन्ने हो, त्यो माफिया वेपनहरूले, वेपनका माफियाहरूले के किन्ने हो, त्यो बिचको द्वन्द्वले गर्दा नकिन्न सकेको हो, जो यो कुरा भयो।
हजुर
त्यसले गर्दा कम्ब्याट वेपन चाहिँ मिल्दैन।
हजुर
र अर्को पीएमले जुन पहिलाको पीएमले भन्नुभयो एकदमै गैर जिम्मेवार कुरा गर्नुभएको छ कि उहाँलाई के थाहा छैन भनेपछि पुलिसले कुन वेपन बोक्छ त्यो पनि थाहा छैन उहाँलाई होइन, बोलिदिनु हुँदैन, एउटा कुरा त्यो भयो।
हजुर।
र अर्को के हो भनेपछि ऐन नियमले पनि प्रहरीलाई अधिकार छ, तर प्रहरीलाई अधिकार दिएको छ भन्दैमा तपाईँको जथाभावी चाहिँ प्रयोग गर्न पाइँदैन। एउटा कुरा त्यो भयो। यदि यस भएको छ भने जिम्मेवारी तपाईँको पीएमदेखि लिएर पीएमसम्मको जिम्मेवारी हुन्छ यो।
दशैं नजिकैदा राजधानीबाट गाउँ फर्किनेहरूले यसपालि पनि राजमार्गमा सास्ती बेहोर्नु परेको छ। वर्षा र बाढी पहिरोका कारण देशका विभिन्न ठाउँमा सड़क अवरुद्ध हुँदा सर्वसाधारण समस्यामा परेका हुन्। नेपाल प्रहरीका अनुसार आज बिहानसम्म देशभरका 12वटा सड़क अवरुद्ध छन्। वर्षा, बाढी पहिरो र सुक्खा पहिरोका कारण सड़क अवरुद्ध हुँदा सवारी सञ्चालनमा समस्या भइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार जाजरकोट डोल्पा सड़कमा सुक्खा पहिरो खसेर सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ। नलगाडको नलगाड नगरपालिका 11 भिरकुनामा खसेको ढुङ्गा माटो सहितको पहिरोले सड़क अवरुद्ध बनेको हो। यता म्याग्दीको बेनी दरवाङ सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। बेनी नगरपालिका 4 घुमाउनेमा लेदो सहितको पहिरो खसेको र पहिरोका कारण सड़क अवरुद्ध भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 वरुण खोला स्थित कोशी राजमार्ग पनि अवरुद्ध छ। वरुण खोलामा बाढी आई ह्युम पाइप बगाएपछि खातबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै अरनीको राजमार्ग पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सिन्धुपाल्चोकको भोटेकोशी 2 कोदारीमा सड़क भाँसिएका कारण सड़क अवरुद्ध हुन पुगेको हो।
यसैबीच 3 दिनदेखि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड अझै खुल्न सकेको छैन। तुइन खोलामा आएको पहिरो पन्छाउन नसक्दा राजमार्ग खुल्न नसकेको हो। आज बिहानदेखि पहिरो पन्छाउने काम सुरु भएको छ। राजधानी काठमाडौँलाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने मुख्य सडक नारायणगढ मुगलिन सडक अन्तर्गत तुइन खोलामा पहिरो गएपछि शुक्रबार साँझदेखि बाटो बन्द भएको हो। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालले 3वटा मेसिनले बिहानैदेखि पहिरो पन्छाउन सुरु भएको जानकारी दिनुभयो। हिजो रातभरमा तथा दिनभरमा लगभग आधा मात्रै पहिरो पन्छाइएको छ। पहिरो सफा गर्न सुरु गरिए पनि आजै बाटो खुल्ने सम्भावना न्यून रहेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। 3 दिनदेखि बाटो बन्द हुँदा हजारौं गाडीको त्यहाँ लाइन लागेको छ। लेन अनुसार लामबद्ध गाडी पार्क नगरेकाले पहिरो खुले पनि तत्काल यातायात आवागमन सहज नहुने देखिएको छ। भरतपुरको डिभिजन सडक कार्यालयले वैकल्पिक मार्गहरू अपनाउन अपिल गर्दै आएको छ। काठमाडौँबाट मुगलिनसम्म गएका पश्चिम जाने साना ठूला सबै खाले गाडीहरू पृथ्वी राजमार्गबाट पोखरा हुँदै गन्तव्यमा जाने सडक डिभिजन कार्यालयले विकल्प दिएको छ। जिल्ला ट्राफिक कार्यालयले पहिरोका कारण विभिन्न ठाउँमा परेर 11,500 गाडीहरू सडकमै अलपत्र परेको जनाएको छ।
स्थानीय बजारमा सुनको मूल्य तोलामा 1100ले बढेको छ। कारोबार हुने साताको पहिलो दिन आज सुनको भाव तोलाको 2,17,100 पुगेको हो। गत शुक्रबार सुन प्रति तोला 2,16,000मा खरिद बिक्री भएको थियो। चाँदी प्रति तोला 2,620 रूपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिनामा 1,36,082 जना वैदेशिक रोजगारीका लागि गएका छन्। सो संख्या गत आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनाको तुलनामा करिब 32% बढी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। पोहोर 1,03,000ले श्रम स्वीकृति लिएका थिए। 3 वर्ष यता 23 लाख युवा रोजगारीको सिलसिलामा विदेश गएका छन्। औसतमा 7,36,000 नेपाली जनशक्ति वर्षेनी वैदेशिक रोजगारीमा जाने गरेको देखिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने तयारी गरेको छ। बेलायतका प्रधानमन्त्री सर कियर स्टामरले आज प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री स्टामरले गत जुलाईमा इजरायल प्यालेस्टाइन द्वन्द्वमा बेलायतले आफ्नो समर्थन परिवर्तन गर्ने बताउनु भएको थियो, जसमा इजरायलले गाजामा युद्धविराममा सहमत जनाउने र दुई राज्यको समाधानको रूपमा रहेको दीर्घकालीन दिगो शान्ति सम्झौतामा प्रतिबद्ध हुने शर्तहरू पूरा गर्ने रहेको थियो। बेलायतको सो कदमसँगै त्यहाँको विदेश नीतिमा ठूलो परिवर्तनलाई संकेत गरेको छ। यद्यपि राज्यको मान्यता शान्ति प्रक्रियाको एक अंगको रूपमा आउनुपर्ने बीबीसीले टिप्पणी गरेको छ। बेलायतको सो कदमको इजरायली सरकार, बन्धक परिवार र केही आलोचकहरूले कडा आलोचना गरेका छन्।
यसैबीच विश्वका 10 मुलुकले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने तयारी गरिरहँदा इजरायलले गाजामाथि व्यापक आक्रमण गरेको छ। इजरायली सैन्य आक्रमणमा परी कम्तीमा 60 जना प्यालेस्टाइनीको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। इजरायलले गत सातादेखि गाजाका विभिन्न क्षेत्रमा स्थलगत सैन्य आक्रमणलाई तीव्रता दिएको छ। अस्ट्रेलिया, बेल्जियम, क्यानाडा लगायत 10 देशले भोलि हुने संयुक्त राष्ट्रसङ्घको महासभामा हुने वार्षिक नेताहरूको भेलाको पूर्व सन्ध्यामा प्यालेस्टाइन राज्यको औपचारिक मान्यता दिने कार्यक्रम राखिएको छ।
अब खेल प्रसंग। दुबईमा जारी एसिया कप क्रिकेटमा सुपर फोर चरणका खेल अन्तर्गत दोस्रो खेलमा आज भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। सो खेल नेपाली समयअनुसार राति 8:15 बजे शुरू हुनेछ। लीग चरणको पछिल्लो खेलमा भारत पाकिस्तानमाथि सजिलै 7 विकेटले विजयी भएको थियो। गत मे महिनामा छिमेकी दुई देशबीच 4 दिन चलेको द्वन्द्वपछि पहिलो पटक त्यो खेल भएको थियो। पाकिस्तानले भने युएईलाई अपेक्षा अनुसार पराजित गर्यो र अन्तिम चारका लागि छनौट भयो, जसले गर्दा आज भारत पाकिस्तान बीच प्रतिस्पर्धा हुन लागेको हो। यसअघि हिजो भएको पहिलो खेलमा श्रीलंका र बंगलादेश बीच प्रतिस्पर्धा भएको थियो, जसमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले पराजित गरेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। विश्वभर आज अन्तर्राष्ट्रिय शान्ति दिवस मनाइँदै जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री ओली र लेखक सहितलाई कारबाहीको माग। पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड 3 दिनदेखि अवरुद्ध, 11,000 बढी गाडीमा जाममा। प्यालेस्टाइनलाई राज्यका रूपमा मान्यता दिने बेलायतको तयारी, गाजामाथि इजरायलको व्यापक आक्रमण। र दुबईमा जारी एसिया कप क्रिकेटमा भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।